सम्पूर्णलाई मेरो तर्फबाट नमस्ते। मेरो नाम लीला बास्कोटा, 8 गाउँपालिका वार्ड नम्बर 6 चुवानडाँडा मेरो घर। म अहिले यही तेह्रथुम बहुमुखी क्याम्पसको प्रथम वर्षमा अध्ययनरत विद्यार्थी हुँ। आजको यो कार्यक्रममा मलाई राम्रो लागेको भनेको तपाईँले केही दुःख गरेर सुख प्राप्त हुँदो रहेछ र तपाईँले भोग्नु परेको दुःखहरू चाहिँ हामीले सब सुन्यौँ। दुःख गर्दा चाहिँ जस्तो सुकै परिस्थिति पनि सब काट्न सकिने रहेछ। दुःख नगरी सुख प्राप्त हुँदैन र धनी भएर पनि सुखै मात्र खोजेर हुँदैन, दुःख गरिबहरूले पनि सुख प्राप्त हुन्छ भन्ने कुराहरू हामीले बुझ्यौँ, जान्यौँ। तपाईँले हामीले नजानेको कुराहरू जे होस् धेरै सिक्ने मौका पायौँ आज तपाईँको यो हाम्रो तपाईँले गर्नुभएको कार्यक्रममा। त्यस्तै।
हस्, धन्यवाद। को चाहिँ यहाँ ल उठ्नु, सिफारिस आयो यहाँ।
नमस्कार, मेरो नाम मेनुका विष्ट, मेरो घर वाकु। यही चन्डाडा क्याम्पसमा चाहिँ प्रथम वर्षमा म अध्ययनरत विद्यार्थी हुँ। हजुरले गर्नुभएको यस कार्यक्रममा चाहिँ आज मलाई के लाग्छ भने कुनै पनि मानिस हात खुट्टा भएको मात्रै अगाडि बढ्न सक्दो रहेनछ, किनभने अपाङ्गताले पनि धेरै कामहरू गर्दो रहेछ र धनी व्यक्ति मात्रै ठुलो ठुलो कार्यक्रम, ठुलो ठुलो मानिसहरू बन्न सक्दो रहेछ, गरिब मान्छे पनि केही सङ्घर्ष गरेर अघि बढ्न सक्दो रहेछ। र हजुरले निकै नै हामीलाई नजानेका जानेका कुराहरू पनि सिकाउनु भयो, यसमा हामीलाई गौरव लाग्छ, किनभने एउटा धनी व्यक्ति मात्रै ठुलो मान्छे बन्न सक्दो रहेछ भन्ने ज्ञान हामीमा पसेको छ। हस्, धन्यवाद।
हस्, एकदम राम्रो। ल।